नमस्ते है सबैजनालाई। म चाहिँ सट्ट लाएर आनन्दले चिल पारामा घर बसिरहेको थिएँ है। आशिष भाइ भन्नाले मेरो काकाको छोरा है। काकाको छोराले चाहिँ सही क्लाउड मुभ भइरहेछ दाइ, टाइम ल्याप्स खिच्नु न भनिरहेको थिएँ होइन। किन घरबाट खिच्ने, जाउँ उतै गएर खिचिदिउँ भनेर निस्केको है। आशिष भाइ छ मेरो बाइक पछाडि। यस, यहाँ माइकको चाहिँ मैले DJI mini mic use गरेको छु है। आज मेरो गोप्रो रे DJI Action 5 Pro पनि यसो टेस्टमा राखौँ है, टेस्ट गरौँ भनेर सट्ट लाएर है। अब चट्ट लाएर दाजुभाइ चिल पारामा माथि चन्देश्वरीको माथि डाँडामा सट्ट गएर टाइम ल्याप्स ड्रोन सट जे जे खिच्नुपर्छ सब खिचेर आउने है गाइज। किया मेरो बाइकको डिस्क प्याड पनि अगाडि पछाडि दुवै ठाउँमा गइरहेको रहेछ है। अगाडि पछाडि दुइटै चेन्ज गरेको छौँ है। अगाडिको चाहिँ मस्त समातिरहेछ, पछाडिको चाहिँ हल्का प्रब्लम भए जस्तो फिल भइरहेछ है। एकचोटि सोरुमतिर देखाउँछु। यो पछाडिको ब्रेकले अलि अगाडिदेखि दुःख दिइरहेछ मलाई है, अलि लागिरहेछ लाग्न त पहिलाभन्दा। यो भेन्यू ह्युन्डाईको है, राम्रो छ गाडी पनि। यो चाहिँ क्रेटाको अलिक सानो साइज भनौँ न। यस हाम्रो टोखाको गेट। यो तारहरू राति लाइट बल्दाखेरि चाहिँ कस्तो राम्रो झिलिमिली देखिन्छ है, दिउँसो चाहिँ कस्तो त्यो नराम्रो देखिने क्या। कि त अलिकति यसो हेर्दाखेरि राम्रोसँग बेरा जस्तो देखिने गरेर गर्नुपर्ने है। यो बाहिरको अरू तारहरू पनि छन् क्या, त्यसले गर्दा नि होला सायद। यो टोखाको पोखरी गाइज, टोखाको बेगम बेली। यो चाहिँ भाइरलै भइसक्यो यार यो बेगम बेली, गणेशस्थानको ठ्याक्क अगाडिको। क्या मजाको सानो सानो है, कति अग्लो छ क्या, यस्तो सानो सानो केटाहरू चुरोट तान्दै हिँड्दिने यार टोखामा आजकल त। कस्तो भएको छ जेनेरेसन त बिजोग भएको छ। आशिष के गर्दै बसिरहेको थियो? के रे? कुन ड्रोन? कुन ड्रोन? फोन हेर्दै? कहाँ फोन हेर्दै बस्ने हो त यार। मेरा भावना छरिए होलान् खरानी मनी मजल। हजुर कहाँ? ए बलम्बु ला त्यहाँसम्म गएर के जात्रा हेर्नु? पानी पर्छ क्या यार। चिल चिल यो ल यस्तो छ ताल केटा हो यहाँ खाल्टो परेर रहेछ एक ठाउँमा। DJI माइकले कस्तो काम गरिरहेछ मलाई थाहा छैन है। I don't know, I don't have any idea है कस्तो रेकर्ड भइरहेछ। Let's see है। अब पहिला नि गोप्रो एकैचोटि सिधै कहाँ भएको थियो र गोप्रोमा चाहिँ अलि सजिलै फिल भएको थियो किनभने वायर्ड थियो नि त। होइन रहेछ, म त मैले चिनेको भाइ हो कि ठानेको होइन रहेछ गाइज। आशलाई जाडो भएन? ए यस्तो चिसो छ यार, म त यहाँ यत्रो बाक्लो ज्याकेट लगाइरहेको छु। क्या मजाको हुसुद भइरहेको रहेछ है। मेरा भावना छरिए होलान्। पानी पऱ्यो त यार, यता त पानी पर्ला जस्तो लाग्यो। खरानी बनी म जल्दा बरु। पानी पऱ्यो केटा हो, पानी पऱ्यो यार।
पानी पऱ्यो कि शीत पऱ्यो हो? भिजिएला जस्तो छ त यार। हो खतरा कपाल कपाल हेर न त्यहाँ पुरै ड्रेडलक। पानी पर्ला जस्तो चाहिँ केटा हो है। म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु, मरिजाउँ कसम मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा। ब्रोज के हो यार, यता त फेरि पुरै ए स्वयम्भू देखा हो क्या यार, यहाँबाट पुरै स्वयम्भू देखिँदो रहेछ त यार है। मोबाइल देखिँदो आमामा हो, खतरा चलिरहेको त फोटोसुट। मेरा भावना ए सही हो केटा हो, सही हो। यहाँ पनि भाइरल भइसक्यो यार, मान्छे सब आइरहेको हुन्छ। स्टन्ट कडा। ल फोटो सेसन भइरह यहाँ, पुरै राइडरहरूको मिटअप भइरह, सब भइरहेछ क्या केटा हो। टोखा पनि भाइरल भइसक्यो गाइज। ल यहाँ डेट भइरहेछ, सब भइरहेछ। हेलमेट नलागिकन कता हिँड्नु भएको छ यी दिदी फेरि। ओइ पानी त साँच्चीकै पर्छ क्या, ठुलो ठुलो पानी पर्छ क्या हो।
हजुर।
मेरा भावना छरिए होलान् खरानी।
बौद्ध पुग्दो रहेछ है।
हजुर
यहाँ टोखाबाट
पुगिहाल्छ नि यहाँबाट।
कति टाढो पुगाइदियो अरे।
यता त्यो ऊबाट गयो भने पुगिहाल्यो नि, त्यो चुनीखेल हुँदै गयो भने पुग्यो, उता कपनबाट जाँदा पनि पुग्यो।
यहाँको ब्याक पोइन्ट त्यहाँ थियौँ हामी, ब्याक पोइन्ट त्यसको अलिकति तल त्यहाँ बौद्ध
कहाँ रे? अँ हो, अब त खासै टाढो छैन, यो बवाल छ नि।
यो बब्बा।
बोलेन बरु जति बोले थियो। बौद्ध यतै त हो, ऊ त्यहाँबाट ठ्याक्कै यता देखिन्छ। आमा यार, यो हुस्सु हो कि हुस्सु रहेछ यार। हुस्सु गाइज, हुस्सु। यस केटा हो, यस यस। यो बाटो एक टुक्रा चाहिँ कहिले नबन्ने भयो गाइज। के भयो, क्या हो गया? मेरा भावना छरिए होलान्। यहाँको पानी लास्ट मिठो छ अरे नि, यहाँको पानी लास्ट मिठो छ अरे क्या। मान्छेहरू गाडीमा I I लिएर जान्छ हेर न, लास्ट मिठो छ अरे क्या त्यो पानी। पनि तिमीलाई खुसी ओइ दिन चाहन्छु, मरिजाउँ कसम मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा। यस बबाल बबाल के खस्यो?
मेरा भावना छरिए होलान् खरानी बनी म जल्दा पनि फुले नजर। हुसुले भिज्ला जस्तो यार। यस एक्सपल्स एक्सपल्स बबाल बबाल गाइस। म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु। i20 बबाल गाइस बबाल, क्या बबाल देखाएको छ है भ्यू त, सही देखाएको छ यार। मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा। यस बवाल छ भ्युजहरू है। ए बहिनी पनि पुरै त्यहाँ हो। आजकल त सब यार बच्चा बच्चीहरू पनि आम्बो यार बवाल देखाएको छ यार भ्यू त बवालै देखाएको छ गाइज। मेरो भाग्यमा रहेनौ तिमी। यहाँबाट पनि जानु मिल्थ्यो कि जस्तो लाग्यो। खुसी नै छु म तिम्रो खुसीमा, म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु। मेरा भावना छरिए हो। ठाडै छ त यार आम्बो, यहाँबाट चाहिँ देखिन्छ ल भ्यू खतरा है, खतरा भ्यू देखिन्छ गाइज। बवाल गाइज बवाल। त्यो जामजेन विजयन गुम्बा ठ्याक्कै छेका हेर न उसले। अहिलेको बाटो नै आउनु मिल्थ्यो होला सायद यहाँ। यहाँ त घरै रिसोर्ट जस्तो हुने यार। अहिलेको बाटो अब यो बाटो पुगिन्थ्यो होला सायद। हजुर प्याराडाइज भिल्ला टोइट अझै माथि थियो रहेछ यार यहाँबाट होइन, ए यहीँबाट हो, यहीँबाट गाइज, यहीँबाट हो। कस्तो छ आशिष भाइ, बाटो कस्तो छ? बाटो कस्तो लाग्यो आशिषलाई? क्या खतरा देखायो यार भ्यू आम्मामा है। भ्यू चाहिँ मिलियन डलर भ्यू नै देखियो यार, मिलियन डलर भ्युज नै देखियो यहाँबाट चाहिँ है गाइस। हो खतरा भ्यू खास यहीँ हो, यहाँबाट ठ्याक्कै उयोहरू देखिन्छ सबै। चाहिँ क्या मुभ भइरहेछ, आफै मुभ भइरहेछ, टाइम ल्याप्स चाहिँ खिच्नु पर्दैन जस्तो यार।
उताबाट राख्दा सजिलो हुने रहेछ। क्या खतरा भ्यू देखा है, त्यति मुभ भइरहेको हेर न बादल।
ए कस्ता कहाँबाट आइरहेको छु।
उसु सही हो। कहाँको आवाज हो यो घन्टी जस्तो? कहाँ बजा? Let's go Ashish, हाम्रो कहिलेकाहीँ ह्याङ आउट गर्ने ठाउँ हो क्या यो। हो सही हो गाइस, भ्यू त बब्बाल रहेछ यार। आम्मामा, यहाँ बस त म तिमीलाई एउटा। आमामा यार बवाल देखाएको छ यार यसमा पनि,
आज हाइकिङ जानेहरूको मोज होला।
क्या बवाल देखाएको छ यार।
उता हेर्नु।
OMG यार, हो हो यो त बवालै देखियो त यार। सही हो सही हो आशिष भाइ। चिलपारामा
ए उताभित्र चल्दा।
कहाँ के यतै छ, यतै छ माथि पानी रहेछ यार, तर चिलपारामा बवाल छ यार गाइस। हेर्नु त भ्यू, ओहो यार सही हो ठाउँ त।